सम्पूर्ण दर्शक महानुभावलाई देख्न सक्नुहुन्छ, सिक्किमबाट यहाँ अतिथिहरू आइपुग्नु हुँदैछ।
पहिले यसो
आफ्नो लिम्बू भाषाको यहाँ परिचालन गर्न सिक्किमको र यहाँ धरानको भाषामा के फरक छ भन्ने कुराहरू जानकारी हामी दिने नै छ।
हामीलाई दिन्छौँ क्या।
सेवारो सेवारो हजुर, सेवारो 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 हजुर,
सेवारो। यति
सेवारो
खै हाम्रो साथीहरू माथिबाट चाहिँ
सेवारो।
बोजू
हाम्रो सिक्किमदेखि आउनुभएको विद्यार्थीहरू है।
अब यसो है ल, उहाँहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई भित्र गर्नुहुन्छ। हामी यहाँ चाहिँ उहाँ पछाडि बोजू यता आउनु, यता आउनु नि, यता लाइनमै सबै बोजू आउनु नि यता। हो, अनि हाम्रो सर, अनि त्यस पछाडि यता यता हो, यसरी यता है, हो, यसरी सबै आउनु होला है।
लाइन वाइज है।
सुटिङको सिस्टम छ अनि के त नि।
पत्रकारमा
ल
ल
अब चाहिँ इन्ट्री हुने हो।
हाम्रो दाजु दाजु आइपुग्नुभयो।
ल कसले लगाइदिन्छ?
ल मेरो त एउटा खुट्टा बाहिर एउटा बाहिर।
तिमी पल्लोपट्टि, तिमी पल्लोपट्टि।
अब यहाँनिर
यो बाजेलाई
ल यहाँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो सनिम दाइले।
गेटबाट हाम्रो यहाँ सनिम सरले स्वागत गर्नुहुँदैछ।
गलत तरिका भयो रे।
यता चाहिँ टिना
लगाइदिनु न बोजू, आइहाल्नु बोजू।
बोजू कि बोजू साइनै बिगारिदिइसक्नु। ठिक छ, ठिक छ।
होइन, हामी बोजू हो, उहाँ चाहिँ
बोजूकै उमेरको नि त हामी होइन। ठिक छ त नि।
हुन्छ हामी।
टिना ह्यान्ड पोक्से हो, होइन लगाइदिनु न टिना, लगाइदिनु।
ठिकै छ, ठिकै छ। त्यसरी जेन्डल सर आउनु यता, अगाडि बढौँ है, अगाडि बढौँ है।
हाम्रो जेन्टल दाइलाई
मेरो त धेरै
अस्ति ऊ के अरे हाम्रो महावीर पुनले मेरो तोकमा भन्दै हुनुहुन्थ्यो, तपाईँ त्यही गर्नु न होइन? आउनु आउनु है।
मेरो तोकमा।
हाम्रो विद्यार्थीहरूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो सनिम कम्बो दाइले, सिक्किमदेखि आउनुभएको लिम्बू विद्यार्थी।
ए ल, तपाईँ नि राम्रो गरिदिने हो नि त। ए के अरे
ल बाटो देखाउने हो
बाटो देखाउने त होइन। बाजे बोजू उहाँहरूलाई है सबै। लु पछाडि दुईजना लगाइदिनु न यहाँहरूलाई स्वागत छ हाम्रो नेपालमा है।
बाजे बोजू नेपालमा चुम्लुङ हिममा,
हुन त हामी सबै नेपाली नै हो होइन।
चुम्लुङ हिममा स्वागत छ।
यो माइक
चुम्लुङ हिममा स्वागत छ है सबैलाई।
हस्, हुन्छ, सबैजनाको स्वागत हुन्छ।
सेवारो।
तपाईँले नि हातैमा लिनु न, हातैमा, हातैबाट ढिलो हुन्छ।
टिनाले साह्रै ढिलो गर्यो।
ल आउनु आउनु, पढ्नु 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 पढ्नु, यो एउटा नामीले होइन
ल welcome सेवारो।
सिक्किमबाट यहाँ आइपुगिसक्नुभयो।
प्रत्येक लाउनुहोस् है ल।
सिक्किमको हाम्रो लिम्बू विद्यार्थीहरू हाम्रो धरानको चुम्लुङ हिममा चाहिँ आइसक्नु भएको छ। हामीले चाहिँ स्वागत गर्दैछौँ।
आचार्य आउँ आसे
हारा हारा चोगे होइन। सेवारो।
लु सबै ल।
ल, हाम्रो कार्यक्रम यहाँ सकिएको छ। अब माथि हुनेछ। तल अतिथिहरूलाई सम्मान साथ हामीले भित्र छिराइकन अहिले यहाँभित्र अब कार्यक्रम रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र यसरी कार्यक्रम रहेछ, देख्न सक्नुहुन्छ।
सुन्दैछ सबैले? यहाँहरू सम्पूर्णलाई मैले ध्यान आकर्षण गरेँ। हामी निर्धारित कार्यक्रमभन्दा करिब आधा घन्टा यता आइसकेका छौँ। म विलम्ब नगरी कतिपय पत्रकारजीहरू चाहिँ 1 बजे अगावै छुट्नुपर्ने हुनाले आजको कार्यक्रम हामी बढीमा 1 घन्टा या 1.25 घन्टाभित्र चाहिँ सक्ने जमर्को गर्नेछौँ। तसर्थ म विलम्ब नगरी यहाँको सम्पूर्ण के अरे तुतुतुम्याङ, याख्लागेन सुवाङ, नालिगेन थाङबेन, सिसागेन गेनछिन, कुनै नुसा नु केरेक केरेको आङ्गा मन थिम्बेरे इजाक्पा दाङबा अमित थेबे लामो सोगेन सेवारो तोन्दुङदुङ। र यसपछि अब म यो विलम्ब नगरी यो सिक्किम विश्वविद्यालयको लिम्बू विभागसँग सम्बद्ध विद्यार्थीहरू जो चाहिँ करिब 13-14 जना आउनु भएको छ, सँगै अध्यापक एसिस्टेन्ट प्रोफेसर मुगित मुरिङलाज्यूको नेतृत्वमा भएको यो लिम्बुवानी भ्रमणको अब करिब करिब हामी समापनमा पनि छौँ। तसर्थ यो लिम्बू पत्रकार सङ्घ सुनसरीको आयोजनामा हुन लागिरहेको अन्तर्क्रियात्मक गोष्ठीलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिमाङ पम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी कार्यक्रमका मुख्य अतिथि वरिष्ठ पत्रकार तुतु तोक्ने हर्ष सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सिक्किम युनिभर्सिटी लिम्बू डिपार्टमेन्टका एचओडी एसिस्टेन्ट प्रोफेसर मुगित मुरिङलाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एवं रीतिले म सम्पूर्ण सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ यथास्थानमा एकमुष्ट रूपमा पनि आसन ग्रहण गर्न अनुमति चाहे। र यसै गरी अब म नेपालतर्फका अतिथिज्यूहरूलाई पनि यहाँ सम्बोधन गर्नेछु। केन्द्रीय सल्लाहकार निलिमा सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका सुनसरी जिल्ला सल्लाहकार प्रदीप मेनाङबज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका जिल्ला सल्लाहकार आदरणीय पत्रकार भैरव आङ्लाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जिल्ला सल्लाहकार सङ्गीता सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला सल्लाहकार चन्द्रमाया माबो लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। जिल्ला सल्लाहकार सुमन जबेकज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत याक्थुङ चुम्लुङ सुनसरी अध्यक्ष शिव स्पोज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत याक्थुङ चुम्लुङकै सुनसरी जिल्ला सदस्य अमर इजमज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
यो मेरो क्यामेरा लाइभ भइरहेछ कि ह्यान्डल गरिदेऊ ल,
यसै गरी किराँत याक्थुङ चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुब लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
ह्यान्डल गरिदेऊ ल, यो मेरो क्यामेरा।
यसै गरी लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय उपाध्यक्ष सागर सरगम चेम्जोङज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
परबाट खिच्ने, नजिकबाट खिच्ने गरौँ ल।
यसै गरी विद्यार्थी नेता एवं सांस्कृतिक अभियन्ता जेन्डल लाउतीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। र एवं रीतिले सम्पूर्ण विभिन्न यो प्रिन्ट, अनलाइन र विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारज्यूहरूलाई, प्रतिनिधिहरूलाई मैले यथास्थानमै सम्झेँ। र यसपछि भने म विलम्ब नगरी आजको कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिन म जिल्ला सल्लाहकार पत्रकार भैरव आङ्लाज्यूलाई अनुरोध गर्न चाहन्छु।
आदाङमा सिकेरे आसेवारो अङ्गा भैरव आङ्ला गामिङ आदाङबा आदाङमा सिनुवा कन्ने तगी आदमिया भयो मुगि सिक सम्बा आदाङबा ह्याङ सिक सम्बा नि छामसा के अङ्गा लुङमेन्दिङ लामदाक तोन्दो र आइनबा कन थिम्बे अनि कन आदाङबा सिरे याक्थुङ लाजे हाओ याक्थुङ बाहारेन मुन्धुम हा हाबे हा पाङभे थाङभे हा ओगेमेतुम सिक्किम लाम्नु के फेरि आङ गयो आलो कन सिक्किम युनिभर्सिटी लाम्नु याक्थुङ पान केनिपा याक्थुङ पान लाम्नु सक्सक केनिपा निछाम साहा खेलरी नेपाल लाजे ओ केदायुङ केवाई कन ओ अनि के नेपाल लाम्नु र कन याक्थुङबा यन कन अनि लिम्बू पत्रकार सङ्घ याक्थुङ इङ सब चुम्भो लाम्नु यरी यरी लुङमेन्दिङ लाम्दा नुसरी आदाङबासिरे पाङबे थाङबे अगेनी सुम्बा के घोसुम्बा मुन्धुम हा हाबेक हा एख्याङ कन अनि साम्यो साफिम हा सेखाए नुरी क्यासुप सुम्माङ चेसुङ कुसिङ के गोयुमाङ के वइ गेलबा अंगा नसान्जुगो कन आदाङबासिरे गेनिरुम र गयागिबा सापा सापला अ कन सापसक अ कन पान हा सेखाए किनिरुम के साप्तुम एख्याङ आल एगाङबा अनि याक्थुङबा हारे अङ कन नेपाल अ तम्बा मुन्धुम लाजे वार छ कन नेपाल अ कन कुसिङबा नुनुबा पान पाङबे हा एख्याङ अनि साम्यो साक्थिमा नेपाल अ गेयुङबा याक्थुङबा अखिलरी मियुङ रहेछ पाङ आदाङबा सिरियाल खेनी पाङ बियो गेने उक्सियाङ सिक्किम लाजे अगे बेगी आङ सुखिम अ सेखाइ नुबा नुबा पान हाके साप्तुम गेलबा गान सान्जुगुम एख्याङ सेखाइ आदाङबा मुगि बे मेन्छायम केगेरियाङ यागे राखिबा आङगा कन भिडियो अमेतङ भए मेनि आल आदाङबारे यो नेपाल लाम्नु के नु लथि के दिरो गया मेनि आल सिक्किम बा के नु नेपाल बा के हिमान वे वार छ सिक्किम अगे मुक्पा के आखेलरी मुख नेपाल अगे मुक्पा के आल कन लामो गिनिसु मादाङ बसिरे मेनि कन आनिके नेपाल बा केरेकले यम्बा के पातुम मानेके एख्याङ कन गुसिङ बा के हा वे वे मेवा अनि पान छे वहा लक यो नेपाल पानथरे छतरे फेदापे ठोस मेली लरिगे आनिके आदाङ बसिरे केनिरुम आल पाङ्गे ओगे बेगी एलेके घोसुम लाबा वे हिमा घोसुम आल सिक्किम अ नुक एमाबा पान छे वा आखा वे वार छ कन आङ केनिसुम गेलबा नसान आङ्गानु वा मिनी आल अनि आङ सिक्किम फेरि एले आदाङ बसिरे पाङ थाङ यो वे आल कन साम्योहा साक्थिमहा अममा खोसुमे हेका कन आख्याङ अनि नेपाल नु सिक्किमबा चुची वे चोक रछ केलोबा चाहिँ अनि ग्याङ अमतुममा मेनि आल आदाङबा आदाङमा सिरे सेखा नुबा याम्बो केजबम आल मुगिब आदाङबा लेक्सङ यरी यरी नुगिन तोन्दोङ खने आल कनमा नेपाल कन आल भ्रमण के फेरि कन लाम लोबा खने ओक्से के अनि गेन अखेलरे आदुमे तुखे सुखेरे पान हा पाङभे धाङबेरे पान हा पाङभे धाङबे अगे आबा मुन्दुम हा हेक्याङ कन्नुसरी लालीगुराँस नगरपालिका वा मेयर अर्जुन बाबु माबहाङ पुबु रियाङ आदाङ बसिनु चाहिँ नुनुबा कन स्क्रिप्ट रेन पान हा तोन्दङ वाइ बा निसुङ वाइ सेखा कन अनि याक्थुङ बाहारेन लग्लो मग्याबा कन कुसिङ बा अनि सकसक आहा वाइ आला आइन दान्दे अनि सिरजङ्गा सकसक आबा थुम मेनि कन हा आला मामा देम इतेङ वा कन हा नेपाल आला निगे कन प्राइमेरी लेभल आङ साप्ला निमा भर्खर भर्खर आङदो हेक्सिङ पोङ वा तर आदाङ बसी एगा आला PhD सम्म निरुम सेखा I अनि याक्थुङबा पान मुन्धुम हा सकसक आ ताङसेक केरे आङ वा सिक्किम राज्य तर नेपाल कन कुसिङबा के ममिसी वा करसङ याक्थुङ बारेन थक थालो अनि पाङभे थाङबे अनि मुन्धुम हाबे आ कन नेपाल खोदे आदाङ बसिरे गेल अरियाङ खेलरी के फेरियाङ वा कन यरी यरी आदाङ बसिरे चेसुङा के सुपसुम गेलबा आङ्गा अनिङवा सिकाङ युक्सुम क्याङ सेखाइ नुरी आङकन हाके साक्तुम गेलबा नसानु सरी केरेक केरेक सिक्साम्बा निछामसा क्याङ कन थिम्बेयो केजुम्बा केरे आदाङ बादाङ मसिले माङ लामदाक तोन्दुङ लुङमेन्दिक लामदाक सेवारो।
यरी यरी नुगिन उपक्षेत्रीय सल्लाहकार हिन्जाप भैरव बाङ्ला आदाङ बाबु। म पुनः आसन ग्रहणको लागि जोडेँ। जिल्ला सल्लाहकार पत्रकार प्रदीप मेनाङ्बोज्यूलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहेँ। त्यसै गरी यो मलाई लाग्छ यो भ्रमणमा एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुने लिम्बू पत्रकार सङ्घ सुनसरीका पूर्व पदाधिकारी, सांस्कृतिक अध्येता, लेखक हितराम तिलिङ मादेनज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अङ्गा चाहिँ पेनपान लाममै आनिङवा पान तुन्दुङ आदम बासे। विशेष गरी हाम्रो आजको यो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले हाम्रो छिमेकी राष्ट्र सिङ्गितबाट जो अहिले नेपालमा रहेको र यहाँहरूले अध्ययन गर्दा जति पुस्तकमा पाउनु भएको थियो त्यसलाई चाहिँ स्थलगत रूपमा भ्रमण गर्नु आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि अथवा सिक्साम्बा मिछाम्सा सबैहरूलाई चाहिँ हामीले स्वागत गर्ने यो कार्यक्रम रहेको हुनाले र एउटा सानो अन्तर्क्रिया भएको पनि जानकारी गराउँदै र विशेष गरी हाम्रो अग्रज पत्रकारज्यूहरू अनि चुम्लुङका पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महानुभावज्यूहरूलाई चाहिँ लिम्बू पत्रकार जिल्ला कार्य समिति सुनसरीको तर्फबाट न्यानो सेवाहरू टक्र्याउन चाहन्छु। र विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ चाहिँ किन स्थापना गर्नु पर्यो भन्ने पनि छ। विशेष गरी हामी नेपालमा रहेको विशेष गरी लिम्बू पत्रकारहरूलाई चाहिँ विभिन्न सञ्चार गृहहरूमा अथवा सञ्चार क्षेत्रमा माध्यममा चाहिँ हामी आबद्ध छौँ र यसको एउटा टेन्टेटिभ हामी कुन क्षेत्रमा काम गर्दैछौँ, कुन सेक्टरमा छौँ अथवा कुन गृहमा चाहिँ कुन सञ्चार गृहमा हामी काम गर्दैछौँ भनेर यसको आकलन निकाल्नको लागि पनि हामीले एउटा चाहिँ संस्था गठन गरेका छौँ। त्यसको साथसाथै हामीले हाम्रो अत्र तत्र जताततै छरिएर रहेका छौँ हामी लिम्बू पत्रकारहरू, त्यसलाई पनि एकाबद्ध गरेर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति लगायतका मुन्दुम यिनीहरूलाई पनि सञ्चार माध्यममा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यो उद्देश्यका साथ हामी अगाडि बढाइराखेका छौँ। हाम्रो केन्द्र समिति पनि छ, त्यसै गरी जिल्ला जिल्लामा समिति छ। अहिले अब यो प्रदेश भनौँ राज्य चाहिँ सङ्घीय गइसकेपछि अहिले प्रदेश समिति पनि गठन गर्ने तर्खरमा रहेको छ र यसको सबै गृह कार्य भइरहेको छ।
र हामी अलिकति कतिपय अब कार्यक्रम गर्दै गर्दा ढिलो पनि हुनसक्छ, त्यो भएर पनि हाम्रा कतिपय ओझेलमा परेका ती त्यस्ता मुन्धुमीहरू सांस्कृतिकहरूलाई अगाडि बढाउन नसकेको यथार्थ पनि हो। त्यसलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ। र विशेष गरी अब यहाँहरूसँग हाम्रो जम्का भेट भयो, अहिले केही भलाकुसारी पनि होला, त्यस पछाडि हामी पनि केही यहाँहरूबाट सिक्ने कोसिस गर्नेछौँ, जान्ने बुझ्ने कोसिस गर्नेछौँ। भनेपछि अब हाम्रो जिल्ला कार्य समिति सुनसरीले चाहिँ यसपालिदेखि हामीले लिम्बू पत्रकार अक्षय कोष भनेर खडा गरेका छौँ, खडा गर्दैछौँ भनौँ न। यो चाहिँ 10 लाखको योजना गरेका छौँ। विशेष गरी त्यसमा चाहिँ के गरेका छौँ भने दुईजना लिम्बू पत्रकारहरू, एक महिला एक पुरुष अनिवार्य रूपमा, र एकजना चाहिँ गैर लिम्बू पत्रकार, जसले चाहिँ हाम्रो लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्दुम आदि कुराहरूलाई चाहिँ उहाँहरूको सञ्चार माध्यमबाट चाहिँ प्रकाशन प्रसारण गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर त्यो पुरस्कार खडा गर्दैछौँ। र त्यसको अहिले हामीले एक सुका अभियान भनेर सञ्चालन गरिराखेका छौँ। र हामीले अहिले सञ्चालन गरेको लगभग 4 महिना भयो। 4 महिनामा हामीले 5 लाख चाहिँ तयार पार्यौँ। र एउटा चाहिँ के छ भने जसले लिम्बू भाषामा र लिम्बू भाषा लिपिमा उसले समाचारहरू प्रकाशन प्रसारण गर्छ, अनि त्यहाँबाट एफएमदेखि लिएर रेडियो भनौँ न विभिन्न क्षेत्रमा उसले लिम्बू भाषाबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फाल्टै एउटा अक्षय कोष खडा गरिदिनु भएको छ। हाम्रो समाजसेवी हुनुहुन्छ 10 नम्बर का भीम श्रेङ लिम्बूले उहाँको आमा बाबाको र आफ्नो स्वर्गीय श्रीमतीको नाममा चाहिँ 1,05,000को अहिले अक्षय कोष त्यो खडा भइसकेको छ। यो जानकारी गराउन चाहन्छु। र अन्य ठाउँमा पनि हामीले यसलाई चाहिँ सुरुवात गरिराखेका छौँ। केन्द्र समितिले पनि केही रणनीतिक कुराहरू अगाडि बढाइरहनु भएको छ र यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब तपाईँहरू तेह्रथुम पुग्नुभयो, तेह्रथुममा अब यो अलिकति सहकार्य भएको भए त्यहाँ पनि लिम्बू पत्रकार सङ्घ थियो होइन, धनकुटामा पनि त्यत्तिकै सहज थियो। कम्तीमा नि तपाईँहरू उहाँबाट आइसकेपछि तपाईँहरूको प्रचार प्रसार, तपाईँहरूसँग चाहिँ भलाकुसारी गरेका कुराहरू चाहिँ अगाडि बढाउन सकियो भने राम्रो हुन्थ्यो। जसले अहिले यो सञ्चार माध्यम चाहिँ यति पहुँचलाई यति बलियो छ, भर्खरै मात्र पनि यो जेनजीको आन्दोलन पनि यही एउटा भनौँ न सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यमकैले चाहिँ यत्रो तहस नहस पारेको छ। र अहिले सञ्चार माध्यम यस्तो भइसकिरहेछ, तपाईँ हामी सबै नै सञ्चार भइसक्यौँ। त्यति ठुलो महत्त्वपूर्ण भएको हुनाले हामी अहिले यो तर्खरमा लागिरहेका छौँ। यसको संस्थागत विकासका क्रममा होस्, क्षमता अभिवृद्धिमा लागिरहेको छौँ र भविष्यमा अब अन्य अन्य नयाँ जेनेरेसनलाई पनि हामी अगाडि बढाउने कोसिस गरिराखेका छौँ। अहिले नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्, त्यसमा आबद्ध भएका सम्पूर्ण हामी पछाडिका जेनेरेसनलाई नै अगाडि बढाउने हाम्रो कोसिस भएको छ। र यहाँहरूले अब हाम्रो यो स्वागतलाई अथवा हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएकोमा र विशेष गरी यो हल किराँत याक्थुङ चुम्लुङ हिम व्यवस्थापन समिति, जिल्ला कार्य समिति, नगर समितिले हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै नोगेन भन्दै बिदा हुन्छु। हस्त नमस्ते, सेवा।
Khejumba kerek siksamba siksamba nu andeng anjum hao angga lamba asewaro angga laoti Limbu atharenjai mabo ain angga kokmo adangba adangma sire togi ani sukhim simikhim yakthung lokpa ni chamsaha Nepal laje o mundhumiba ten ha o anige akiba wa racha kelaba saknim chokse pherigeba o angga akiba thi pokhe kelaba angga chukmuk o patanda pata kerek nule togiga ani kokmo 7th of October 2025 kon jai ala English year papma khenyen le kona Dharan kerige pherige angwaige hekyang ani kona Dharan e yaktige Mukumlung hotel o ani kona General Siksambaren hotel o khennu tongdong kudan dikma anige kotho ani Buddha Subba Mandir बुढा सुब्बा मन्दिर नु विजयनगर अनिगे खेना थे रछ पान आकेबा थे वा केरबा अनिगे पेगिगे ang waige hanang khemo jai ani Hitram Siksamba nu Samrit Maden Siksamba re नेतृत्व ओ अनिगे गाइड मेजोगिगे थे रहेछ पान आकेबा थे पोखे केरबा खेन्नु तङदङ अनिगे थो युमा छानछिङ बातेन थाक थाक मातेन आतान जै अनि युमा माङ युङसिङ आङ तान बुनेको थाक थाक तु बातेन थाकेलुङ आङ अनिगे भिजिट चोगुम्बे खेमनु खि खिङखु बातेन खेन खिबेलुङ आङ केरिगे खेन्नु तङदङ आला अनि याकथुङ सुहाङ रेन हाङसेम मातेन अनि याकथुङ सुहाङ हा उन्छोन उना यमले अतिनु मेसेरे हाङ हा अतिनु डिभाइड मे बोखे केल बातेन हाङसेम मातेन आङ अनिगे भिजिट चोगुम्बे सुरुम्बे खेन्नु तङदङ अनि तेर्थुम थो बसन्तपुर केरिगे आङ वैगे खेमो चाहिँ अनिगे चोटलुङ पार्क खेमो तुतु अनि मेयर साहब अर्जुन माबु हाङनु तुमु इपोखे खेमो आङ चोटलुङ पार्क थे आकेडी खेमो निर्माण पोखे खेलेन आला मुन्धुम खेलेन हिस्ट्री ब्याकग्राउन्ड थे वा केलाबा अनि सिक्समबारे चेक्तिगे खेन्नु तङदङ अनिगे कुदान दिकमा चाहिँ थो अनि तेर्थुम ए पर्जकिया सायद खेन चाहिँ थो अनि मेन्छायम कोकमा आङकेरी ग्याङ वैगे खेयो चाहिँ अनिगे आला लाधा तङजेम चोकनाङ पिकना बा लामिन खेम्बाक नुप्सा होप तेसाङ आला के पाउनुको लागि के गुमाउनु पर्छ के लबा के तुखे चोकनाङ sang केरिगे खेमो मेनाङ हेक्याङ कन आला याकथुङ सुहाङनु रिलेट के बोङबा अनि तेनहा सुखिम ओ नु तङदङ कना नेपाल लाजे ओ केने बा मुन्धुमी बा तेनहा अनि सिक्किम युनिभर्सिटी बा याकथुङ लकपानी छामसा हारे यम यम ओ यम खोसुम बेले सुयम खोसुम बेले अनि गे यम तङखुम बे आङ तङजेम जोगुम बे आङ भ्रमण चोगुम बे हेके आङ कन जै थे रछ कन पान हाजे अनि गे निरुम बेर खेप्सुम बेर युरुम बेबा कर अनि गे कना नेपाल लाजे ओ केने बा कन तेनहा मुन्धुमी बा तेनहा अनि प्रत्यक्ष रूपले निमना खोसुम बे इले अनि सारिक ए हाङ हाङवा पोखिगे अनि गे आला लकिएस्ट पापमा अनि कना दारिक केरिगे आङ अनि प्रत्यक्ष रूपले निमा खोसुम्बे खेले चोगले कमो लाम नेपाल लाजिलाम आखेन यामी आदङबा आदङ मासिरे कुभा मेने कन खेम्बा साङलो बा मे बो खेन्बा थियो मेन खेले चोगले केरेक केरेक ओ आङ्गा यामो आङ नोगेन तोन्दुङ हेकेरिक ए आला कन भ्रमण लेन अनिन जै कन जै विशेष थे आङ अनि कना फेरिके केला बा पान पा मिले जै कन जै अनि सिक्किम युनिभर्सिटी ओ लथिक फोकलोर मेपना सिलेबस पोङ अनि कमो जै आला याकथुङ सुहाङ रेन रिलेटेड मुन्धुमी बातेन आला कमो पाङसामलो पाङलाङ नुकेरे कन मुन्धुम लेन पान हा याकपा चोगुले जै कन जै अनिन आला निछामसा नु अनि सिक्साम्बा सिक्सामा हारे कन पानिन आला लथिक येकपा इतुम्बे आङ याकथुङ सुहाङ रेन मुन्धुमी बातेन हा अति अति मेनेर छ कल्याण जै आप्लुङगेन ताङसेक चोकमा येक पावा पोये मो आला कन हा मेमा गर याकथुङ सुहाङ रेन अस्तित्व एमा बेक्रो केला बा कन अनि इतिम चोगुम्बे आङ कन जै आला आप्लुङ ताङसेक चोकमा पोङ थेरेछ कन समदाङ जै अनि आला सापमा पोङ सापमा युङमा पोङ अनि पेकमा पोङ केला बा अनि इतिम चोगुम्बे आङ आइन कमु नेपाल लाजे ओ आदङबा आदङ मेसिरे तगी केरिगे फेरिगे खेल्ले चोगुले यामो आङ अनिगे लथिक सौभाग्यशाली थियाङ बेले ककेबा मुन्धुमी बा तेनहा इमा खोमा आला प्रत्यक्ष रूपले निमा ए लथिक आला अनि लागि अखेन लथिक भाग्यशाली रेर खोदेत इया केर बा इङ्गा पातुङ हेकेरिक ए आइन कमो अनिगे अकेरिक आजुब सेवा यम ओ आखेन नुबा नुबा पान हा को यो खेम्मा खोसुम्बे हिकेरिक ए ता यमो आङ अनि याकथुङ सुहाङ इक्सा खम्बेक अतन आसेरे आङ आयुङसाङ थिखुम पोङ मातेन ओ थिखुम आबोङ आङ कुभा आबि सिङ आभा सिङ केर बा निङसाङ चोकार आइम बा आबानिङ कमो ए युखुङ नोगेन सेवारो।
केरेक नुले तगी सेवारो केरेको याक्थुङ बलाम पा मैरा कुभाय नेपाली याक मैरा कमु केयुङबा या तायुङ के बोङबा केरेक आदाङबा आदाङ मासियो आङ्गे सिक्किम Lam kebemba ya toreba ya Sukhim Simik Himlam nga Yakthung Lokpa HOD jemen nga Yakthung Lokpa assistant professor ekeng tongdong sumsigekpa sumsenba nga Nichhamsa kerek olam adangba adangmasio yemwang sewaro. Angge Nepal थेयाङ फेमनाक लबा हामी नेपाल किन आएको थियौँ भन्ने कुरा। नेपाल हामी जति पनि हाम्रो लिम्बूको यो मुन्धुमीबा प्लेस या मुन्धुम सपोज मेन्छा आयमको कुरा भयो है, यो थाकेलुङको कुरा भयो, हामी यो कुरा सबै मुन्धुममा पढिराखेको कुरा हो है, हामीले मुन्धुममाथि आइराखेको कुरा हो। तर यो हाम्रो लुङदुङपा अचुवारको कुरा हुन्छ है, क्या नेन्दुरिमो हामीलाई आमसिक तेबा पाना हुन्छ है, यो कुराहरू हामीले सुनिराखेको, बुझिराखेको है, पढिराखेको कुरा। तर हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि हामी यही जग्गामा गएर जाउँ, एक सालमा एउटै जग्गामा जाउँ या दुईवटा जग्गामा जाउँ, तर त्यो जग्गामै गएर हेरेर आउँ न त के रहेछ। थाकेलुङ हामी पढिरहेछौँ, हामी थाकेलुङ को कुराहरू भइराखेको छ, युमाको कुराहरू भइरहेछ, तानगुनेको कुराहरू भइराखेको छ। यो हामीले त सुनिराखेको पढिराखेको कुरा मात्रै हो। तर हाम्रो युनिभर्सिटीको मेन उद्देश्य के छ भन्दाखेरि पढिरहेछ ठिकै छ, तर सालमा एकै जग्गा जाउँ, तर यो मुन्धुम स्थलहरू कहाँ कहाँ छ त्यहीँ पुगेर आउँ न त, त्यहीँ गएर बुझेर आउँ, छ कि छैन। अब हामीले कुरा गर्छौँ थाकेलुङको कुरा गरिरहेछौँ, थाकेलुङ छ कि छैन, पढ्नु त पढिरहेछ, थाकेलुङ यहाँ यहाँ फल्ना फल्ना जग्गामा छ भनेर भइरहेछ। तर यो थाकेलुङमा साँच्चीकै हाम्रो यो स्थल हो कि होइन है, स्थल हो भने यो कसरी बनियो है, कहिलेदेखि यो भएको रहेछ, यही कुराहरू हामी जान्नुको लागि, यही कुराहरू बुझ्नुको लागि है, अन्त हामी धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू नेपालमा भएको कुराहरूलाई हामीले सुन्यौँ, चाल पायौँ। हाम्रो मुन्धुमी स्थलहरू धेरै छ, घुम्नु हामीलाई धेरै छ, तर यो साल यतिमै सायद हामी यति नै घुम्छौँ होला। तर आउने सालमा हामी फेरि अर्को जग्गामा जानेछौँ, या त कि त्यो अर्को सालमा अब मुरिङला खिरिङला यकको कुराहरू गर्छ है। हाम्रो एउटा कुरा गऱ्यो भने, हाम्रो मुन्धुमको कुरा गऱ्यो भने यो एउटा इम्पोर्टेन्ट कुरा हो है। तर हामी त्यहाँ जाने हाम्रो ठुलो यसपालि हामीले ट्राई गरेको हो, तर त्यहाँको बाटो है, त्यहाँको अवस्था देखेर हामी जान सकेनौँ। हामी अर्को साल जानेछौँ, हामी यस्तै यस्तै कुराहरू या यो मुन्धुमीको स्थलहरूमा जानेछौँ घुम्ने। यो हाम्रो युनिभर्सिटीको सबसे ठुलो भूमिका हो, या यो उहाँहरूले बनाएको यो एउटा रचना जस्तै हो है, हामी यहाँ जानै पर्ने। र यसमा युनिभर्सिटी लगायत हाम्रो department, Limbu department, HOD assistant professor AB Subba Muringla हुनुहुन्छ, उहाँको नेतृत्वमा यो कुराहरू हुन्छ है। हामी उहाँहरूले गर्दाखेरि आज हामी यसरी तपाईँहरूको माझमा यसरी आएर बोल्नु पाइरहेछौँ, तपाईँहरूकै देशमा आएर हाम्रो लिम्बू समुदायभित्र भएको हाम्रो मुन्धुमी स्थलहरूमा घुम्नु पाइरहेछौँ है। र हामीले यही कुराहरू हामी जान्नु छ, यही कुराहरू बुझ्नु छ। त्यसै गरेर हामी यहाँ नेपाल आउँछौँ। हामी नेपाल मात्रै होइन, हामी सिक्किम या इन्डियामा पनि धेरै हाम्रो कहाँ कहाँ जग्गाहरू छ, मुन्धुमी स्थल कहाँ कहाँ छ, हामी घुम्छौँ। हामी धेरै जस्तो हामीले नदेखिकन हामीले धेरै जस्तो कुराहरू हामी बोलिराखेको हुन्छौँ। अब थाकेलुङको कुरा गऱ्यो भने मान्छेले त्यहाँको आइडिया छैन, त्यहाँ जग्गा कहाँनिर छ, त्यो कुन रोडदेखि कति साइडमा छ, त्यो कुरालाई मान्छेले राम्रोसँगले निहालेको हुँदैन, तर कुरा गरिराखेको हुन्छ, यहाँदेखि यति किलोमिटर जानुपर्छ, यहाँदेखि यति। तर हामीले चाहिँ त्यो नहोस् आउने दिनमा, हामी आउने दिनमा अरूलाई हामीले थाकेलुङको कुरा गर्नु पर्दाखेरि कहाँदेखि कहाँ जानुपर्ने छ है, रोडदेखि हामी कतिको टाढो जानुपर्ने छ भन्ने कुरा हामीले चाहिँ यसलाई चाहिँ ठुलो एउटा मनमा लिएर आउने दिनमा हाम्रो यो हरेक यो जुन जुन हाम्रो मुन्धुमी स्थलहरू छ यसमा कन्फ्युजन नहोस् है। हामी एक वर्षमा एकै ठाउँ जाउँ, तर त्यसको कुरा के रहेछ हामी राम्रोसँगले बुझौँ, निहालौँ भन्ने उद्देश्यमा हामी सिक्किमबाट आएको हो। र सम्पूर्ण म यति भन्दै सम्पूर्ण हाम्रो नेपालमा हामीलाई सहयोग गर्नुहुने है, साथ दिनुहुने हाम्रो जेनरल लाहोटी सर हुनुहुन्छ, हाम्रो हितराम सर, उहाँ हामी 7 तारिक हामी जब आयौँ तब उहाँ हुनुहुन्छ हामीसँग है, हामीले साथ दिइरहनु भएको छ। अनि हाम्रो समृद्ध सर उहाँ हुनुहुन्छ, हाम्रो धेरै बाटोको कठिन बाटोहरूलाई पनि हामीले तारेर उहाँहरूले लानुभयो। अन्त हाम्रो माथि हामी गएको थियौँ मेयर साहब अर्जुन माबुवाङ यो बसन्तपुर, उहाँले हामीले धेरै सहयोग गर्नुभयो। तर साथसाथै हामी साथमा जोडिनुहुने आइता खजुम सर, उहाँ हाम्रो लागि 2 दिनको बाटो हिँडेर या गाडीको व्यवस्था गरिकन हामीलाई भेट्नु है, हामीसँग केही कुराहरू गर्नुको लागि हामीसँग आइपुग्नु भएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिँदै सम्पूर्ण आजको यो प्रोग्राम तपाईँहरूले यसरी गरिदिनु भएकोमा हामीसँग केही कुराहरू है, ताजुङ पाना नाकना आइखुम्बा हो या के खुम्बा हो, आदाङबा आदाङमासीहरूको पाना आगे कुसिङना खेमना कन्सिगाङमा के के हुँदो रहेछ, हाम्रो जेन्टल लाउती सर, हाम्रो यता लाउती, यता हाम्रो लाउती सर, उहाँहरूले कुरा गर्नुहुँदैछ यहाँको के छ विषयवस्तु अनि यहाँको यो कसरी भयो भन्ने कुराहरू है। हामीले यो कुराहरू पनि जान्नु पायौँ, सुन्नु पायौँ। हामी यसरी नै जोडी बसौँ। लिम्बू चाहिँ यस्तो जाति हो, लिम्बू भन्ने आउनु बित्तिकै लिम्बू चाहिँ हामी जात जातकै हाम्रो भाषा भए पनि हामीले त्यति भाषा छ जस्तो लाग्दैन, तर हामी एउटै भाषा बोलिरहेको छौँ, एउटै भाषा लेखिरहेको छौँ। यही हो लिम्बूको हाम्रो पहिचानै यही छ। तर अरू जाति हामी कुरा अब गरेको जस्तो हुन्छ, गऱ्यो भने कति जातिमा पाइन्छ, एउटै जातिमा धेरै भाषाहरू भएर त्यही भाषामा मिलिरहेको हुन्छ। तर लिम्बू यस्तो समुदाय हो जुनमा एउटै भाषा, एउटै लिपि र एउटै कल्चर है, एउटै मुन्दुम बोकेर अगाडि हिँड्ने हामी एउटा एक लिम्बू हो र हाम्रो यहीलाई हामी जोगाइराख्नुपर्छ। म यही आह्वान गर्छु सम्पूर्ण हाम्रो सिक्किम हामी इन्डियामा बस्ने या नेपालमा बस्ने जताभावी छरिएका सम्पूर्ण लिम्बू जातिलाई म यही आह्वान गर्छु, हामी लिम्बू हौँ, हामी लिम्बू जस्तै भएर बाँच्नुपर्छ। हाम्रो लिम्बूको संस्कृति, हाम्रो लिम्बूको कल्चर के रहेछ, हाम्रो लिम्बूको मुन्दुम के रहेछ है, अन्त यो कुराहरूलाई जोगाउनुपर्छ। हाम्रो पेली फङसाम भन्छ है, हाम्रो यो बिजुवाहरूको कुराहरू आउँछ, उहाँहरूलाई हामीले कसरी उहाँलाई सम्मान गर्नुपर्ने हो है, उहाँहरूभित्र भएको मुन्दुमलाई हामीले कसरी लिने हो, योहरू सबै हामीले बुझ्नु जरुरी छ। र म यति भन्दै मेरो छोटो केही कुरालाई यहीँ राख्न चाहन्छु। सेवारो नोगेन।
लिपिबद्ध हुने कुरा चाहिँ प्राय समाप्त अवस्थामा थियो। तर एउटा कुरो के भन्दाखेरि सिक्किममा तपाईँहरू युनिभर्सिटी खुले तापनि, सिक्किममा पढ्नु भए तापनि त्यसको स्रोत भनेको चाहिँ नेपालै हो। तपाईँहरू खोज्दै आउनुभयो, मुन्दुम चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ नि तपाईँ यसै आउनै पर्छ, नेपाल आउनै पर्छ, मूल थलो हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँनिर जुन मैले अघि भने 40 वर्ष यता त केही थिएन, यहाँ मिडियामा लेख्ने कुराकानी गर्ने अवस्था पनि थिएन, अधिकार पनि थिएन। अहिले पछिल्लो समय आएको र पछिल्लो समय अहिले आएर के भयो भने मिडिया खुला भइसकेपछि अहिले त इलेक्ट्रोनिक चाहिँ तपाईँको उसमा गइसक्यो मिडिया पनि। र यो अवस्थामा पनि हामी जो लिम्बूहरू छौँ, लिम्बू भाषीहरू छौँ, जो लिम्बूको अधिकार कुरो गर्छौँ, लिम्बूको मुन्दुमका कुरा गर्छौँ, ती कुराहरू चाहिँ के छ भने नेपालमै अन्य समुदाय बिचमा चाहिँ हामीहरूलाई लैजान सकिरहेको छैनौँ र हाम्रै समुदाय बिचमा पनि त्यो लैजान सकिरहेको छैनौँ। त्यो चाहिँ के हो त भन्दाखेरि मिडियामा हाम्रो उपस्थिति छैन, पत्रकारिता क्षेत्रमा लेखनमा हाम्रो उपस्थिति छैन। नेपालमा त तपाईँहरूलाई थाहा होला, धेरैजना पैसा कमाउन विदेश जान्छन्, लाउरे हुन्छन्, त्यता गए। हाम्रो शिक्षा क्षेत्रमा पनि लागेनन्, हाम्रो चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँको सेवाको क्षेत्रमा पनि हाम्रा धेरैजना तपाईँको न्यून उपस्थिति छ। र सबैभन्दा ठुलो विडम्बना के भन्दा मिडियामा, पत्रकारिता क्षेत्रमा हाम्रो आएन, हाम्रा कुराहरू मिडियामा गएन। नेपालमा परिवर्तन भएको करिब करिब 40 वर्ष 50 वर्ष भयो, तर के यो बिचमा जुन जो अधिकारहरू प्राप्ति भयो, भाषाको अधिकार, संस्कृतिको अधिकारका कुराहरू है, तर त्यो कुरा चाहिँ मुखरित हुनको लागि चाहिँ के भने मिडियामा हाम्रो अनुपस्थिति भयो। एउटा कुरो तपाईँहरूलाई थाहा हुनुपर्छ, इतिहास लेखिँदाखेरि, पुस्तकहरू लेखिँदाखेरि पूर्वाग्रहहरू हुन्छन्। लिम्बूको लिम्बुवानको इतिहासहरू नलेखिएको होइनन्, तर जुन लिम्बूहरूले लेखे त्यो इमान्दारीपूर्वक छ, तर अरूले लेखेका इतिहासहरू जुन छन् ती चाहिँ पूर्वाग्रहपूर्ण छन्। इतिहासहरू आफ्नै धेरै इतिहासहरूमा इतिहास बङ्गाइएको छ। नेपालमा इतिहास संशोधन मण्डल पनि छ, तपाईँहरूलाई थाहा होला किताबहरूमा त्यस्तो। त्यसले गर्दाखेरि के छ भने भन्दाखेरि लिम्बू पत्रकारको सङ्घको सबैभन्दा ठुलो जोड मिडियामा हाम्रो उपस्थिति हुनु पर्यो। तपाईँहरू सिक्किममा पढ्दै हुनुहुन्छ, तपाईँको क्षेत्र, तपाईँको रुचिहरू हुनसक्छ। हिजोआज मिडियामा भनेको के छ भने पत्रकारिता भनेको नै नागरिक पत्रकारिता भन्छ। अहिले हामी जुन चाहिँ तपाईँको सामाजिक सञ्जालमा उपयोग जुन गर्छौँ होइन, युट्युब, फेसबुक, ट्विटर सबै गर्छौँ, यी मिडियालाई चाहिँ नागरिक पत्रकारिता भन्छ। यी मिडियाबाट पनि हाम्रा कुराहरू तपाईँहरूलाई अध्ययन गरेको र व्यक्तिगत रूपमा आउनु, तपाईँहरूको अध्ययनको विषय, तपाईँको चाहिँ खोजीको विषय, तपाईँको अनुसन्धानको विषय फरक हुनसक्छ, तर यस्ता कुराहरू चाहिँ साना साना कुराहरू हाम्रो समुदायलाई चाहिँ सचेत गर्नका लागि मिडियामा आउनुपर्छ र हाम्रा कुराहरूलाई सही ढङ्गले मिडियामा पनि ल्याउनेहरूलाई पनि हामीहरूले चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँको लिम्बू पत्रकार सङ्घको स्थापना भएको हो। र यो सन्दर्भमा तपाईँहरूले मिडियालाई प्रमुखता सिक्किममा तपाईँ हुनुभए पनि हेर्नुहोस्, नेपालमा जतिजना गडबडीहरू भइरहेछ अहिले, यो सबै बाहिर बसेको मान्छेले फेसबुकमा लेखेर भएको भन्ने पनि भइरहेछ। यो सबैले हामीहरूले मान्छौँ नि त। बाहिर बसेको चुनावमा पनि के छ भने बाहिर जो नेपालमा त धेरै मान्छे बाहिर गएको छ नि, अरबदेखि लिएर विदेश गएको छ, उनीहरूले चाहिँ के छ नेपालको राजनीति बारेमा फेसबुकमा लेखिदिन्छ, अनि यहाँका मान्छे हो र हो भन्छ, ऊ बाहिर बसेर लेखिदिन्छ भएको नभएको कुरो। तर के हो त भने यहाँको परिस्थिति फरक हुन्छ। त्यसले गर्दाखेरि पनि के भन्दाखेरि तथ्य कुरो अगाडि ल्याउन, लिम्बू लिम्बुवानका कुरो, लिम्बूको अधिकार, राजनीतिक, सांस्कृतिक, भाषिक अधिकारका कुराहरूलाई चाहिँ सही ढङ्गले मुखरित गर्न र सही चाहिँ तथ्यहरू चाहिँ अगाडि ल्याउन जो जसले अब लिम्बू वर्गबाटै, लिम्बू जातिबाटै अगाडि चाहिँ त्यो क्षेत्रमा मान्छेलाई प्रोत्साहित गर्ने र त्यो काम गर्ने चाहिँ अन्य समुदायका चाहिँ पत्रकारहरूलाई पनि प्रोत्साहित गर्ने भन्ने हिसाबले चाहिँ तपाईँको यो लिम्बू पत्रकार सङ्घ स्थापना भएको हो। र त्यो सन्दर्भमा तपाईँहरूले यो चाहिँ जुन आज अन्तर्क्रिया गर्यो, हाम्रो लागि नि अब धेरैलाई हुन्छ, यहाँ मिडियामा गयो भने सिक्किम युनिभर्सिटीबाट लिम्बू भाषामा चाहिँ डिग्री पढ्दै गरेका विद्यार्थीहरू अध्ययन गर्न आए भने यहाँनिर मिडियामा गयो भने यो अर्कै हुन्छ। फेरि यहाँका लिम्बूहरू तर्सिन्छन् फेरि, हौ त्यत्रो आएको छ त्यस्तो पढ्छ र यीका मान्छेलाई पनि थाहा छैन कि सिक्किममै डिग्री पढ्दा लिम्बू भाषामै भन्ने कुरा थाहा छैन। अब उहाँहरू हेर्न आएको भए यसो हेर्दाखेरि जेनजी चाहिँ तपाईँको चाहिँ उसको आउनुहुन्छ, झन् छक्क पर्छन् हाम्रा चाहिँ लिम्बूहरू। त्यो अवस्था छ। त्यसले गर्दाखेरि जुन चाहिँ यो कार्यक्रम चाहिँ लिम्बू पत्रकार सङ्घले आयोजना गर्यो, बडो चाहिँ सान्दर्भिक, बडो खुसीको कुरो, बडो आनन्ददायक मलाई लाग्यो र मलाई बोलाउनु भयो स्वर्णिमजीले, मलाई छोडाउनुहुन्न। त्यसको लागि लिम्बू पत्रकार सङ्घलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद दिँदै पुनः चाहिँ जुन सिक्किमबाट तपाईँहरू चाहिँ अध्ययनको सिलसिलामा आउनुभयो, तपाईँहरूलाई हार्दिक, अब यहाँ के कस्तो भयो तपाईँहरूको सहयोगी साथीहरूको भने जेन्टलजी लगायत हितरामजीले मलाई लाग्छ जहाँसम्म तपाईँहरूलाई चाहिँ सहजीकरण राम्ररी गर्नुभयो होला। तथापि उहाँबाट त्रुटि सानसानो त्रुटि भयो भने पनि हामी लिम्बू पत्रकार सङ्घको तर्फबाट तपाईँहरूलाई क्षमा याचना गर्दछौँ। धन्यवाद।
होस् भनेर म समग्र हाम्रो लिम्बानवासीको तर्फबाट, प्रदेश नम्बर 1 वासीको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दै अब भने अब यो भ्रमण मण्डललाई हाम्रो सानो यो चेसु दिने कार्यक्रम पनि रहेको छ। मिम्जे मितोकको लागि चाहिँ जिल्ला अध्यक्षज्यूलाई।
अमित थेबे आदाम्बा हो। विशेष गरी हाम्रो यो एउटा सानो कार्यक्रम रहेको छ, रह्यो। यो कार्यक्रमले पक्कै पनि एउटा केही प्रभाव होला भन्ने हो। विशेष गरी हामी यहाँ कोठामा जति छौँ तर त्योभन्दा ठुलो प्रभाव चाहिँ हाम्रो यो विभिन्न युट्युब च्यानलहरू छन्, पोर्टल न्युजहरू छ, त्यसले अझ ठुलो प्रभाव जमाउने छ भन्ने विश्वास लागेको छ। र सिक्किमबाट आएर नेपालको विभिन्न ठाउँमा चाहिँ यहाँहरूले भ्रमण गरिदिनु भयो। त्यस पछाडि यहाँले विभिन्न क्षेत्रमा ज्ञान लिनुभयो। त्यो पक्कै पनि तपाईँहरूको जीवनमा एउटा ठुलो शिक्षा मिल्नेछ। तपाईँहरूको शिक्षाले चाहिँ आउने जेनेरेसनलाई थप ऊर्जाशील बनाउँछ भन्ने हामीले लिएका छौँ। र आजको यो कार्यक्रममा विशेष गरी हाम्रो तुम्याङज्यूहरू आइदिनु भएको छ, त्यस्तै गरी अन्य ज्यूहरू पनि आइदिनु भएको छ र यो कार्यक्रमलाई एउटा सफल बनाउने बाटोमा अगाडि बढेको छ। त्यो भएको हुनाले सबै यहाँ उपस्थित हुनुभएका सबै महानुभावज्यूहरू, पत्रकार, सल्लाहकारज्यूहरू, अन्य सङ्घ संस्थाका ज्यूहरूलाई चाहिँ यरी यरी नोगेन भन्दै हाम्रो त्यस्तो ठुलो छैन, एउटा सानो तरेजा छ है। तरेजा चाहिँ हामी यहाँ लिन्छौँ। त्यो तरेजा यता ल्याइदिनु होला है। तरेजा लिइसकेपछि हामी त्यो तरेजा लिन्छौँ अनि त्यस पछाडि तल गएर चाहिँ एउटा फोटो सेसन गर्छौँ। त्यस पछाडि हामी सबै आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ। विशेष गरी हामी सञ्चारकर्मी छौँ। सञ्चारकर्मी हामी अरू अरू ठाउँमा पनि जानुपर्ने भएको हुनाले हामीले यो टाइमलाई चाहिँ एकदम सटिक बनाएका छौँ। हामी यहाँ बोल्ने त 103 रात भनौँ न, उहिले धान्नाता चाहिँ 3 दिन 3 रात 5 दिन 5 रातसम्म भन्थे होइन, 7 दिन 7 रात।
7 दिन 7।
हाम्रो भाषण गर्ने पनि अहिलेको त्यत्तिकै माहिर हुनुहुन्छ र आज हामीले जति उहाँहरूलाई समय दिनु पर्थ्यो दिन सक्यौँ न। आगामी दिनमा योभन्दा अझ प्रभावकारीहरू हामी कार्यक्रमहरू राख्नेछौँ भन्दै यो कार्यक्रम यहीँ विसर्जन अथवा यहीँ समापन भएको घोषणा गर्छु भन्दै हवस् त नमस्ते, सेवारो हो। यो तरेजा चाहिँ सबैले।